ल है साथीहरू, म चाहिँ अब यहाँनिर भुजाको लड्डु बनाउनु लागि चाहिँ तयारी हुँदैछु। यहाँ चाहिँ मैले अघि नै के भन्छ त्यसलाई, सक्खर कि के भन्छ त्यसलाई, गुड ल्याएर यसलाई अघिदेखि नै मैले पिघाल्दैछु। अनि अघि मैले यसलाई चाहिँ अलिकति छिटो पक्रिनुको लागि चाहिँ मैले यहाँनिर अघि नै अलिकति पानी हालेँ। पानी यहाँ चाहिँ अहिले उयो घिउ अघि मैले हालिसकेँ, अलिकति घिउले चाहिँ मिठो होस् भनेर। भुजाको लड्डु भोलि माघे सङ्क्रान्तिको लागि चाहिँ मैले यहाँ पकाउँदैछु। अब यसलाई चाहिँ अलिक मेरो यो फर्स्ट टाइम हो, अब कस्तो हुन्छ अब हेरौँ है। यो चाहिँ अब अझै यसलाई चाहिँ यस्तो भएको छ, अझै यसलाई चाहिँ बाक्लो बनाउनु पर्ने रहेछ क्या। यसको यो गुडको कस्तो मिठो बास्ना आयो क्या, मक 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 मक। भुजाको लड्डु लागि चाहिँ मैले तयार गर्दैछु। यहाँ अघि नै मैले भुजा चाहिँ यहाँनिर भुटेर तयारी बनाइसकेँ। अब यति, अब यो यसलाई चलाएको चलाएको गर्नुपर्ने रहेछ है। अब यसलाई मैले चलाउँदैछु। कस्तो हुन्छ मेरो लड्डु अब हेरौँ, तपाईँहरूलाई म भनिहाल्छु अहिले। ए, खै चलाएको चलाएको गर्नुपर्छ भन्दै थिएँ, अब चलाएको चलाएको मैले थोरै आँच ल्याएर पकाउँदैछु है। यो पकाउँदाखेरि चाहिँ मलाई जहिले पनि एनी भाउजूको याद आउँछ क्या। एनी भाउजूले जहिले पनि माघे सङ्क्रान्तिको बेलामा उसले बेलुका आफै मजाले भुजाहरू ल्याएर, सक्खरखण्डा के भन्छ यसलाई, के पऱ्यो, सक्खर ल्याएर आफै नै तिलको लड्डुहरू बनाउनुहुन्थ्यो। ल, अब यसलाई चाहिँ यस्तो गरे गरे गर्नुपर्ने रहेछ है। ए, हेर्नु है। अनि पानी हाल्दाखेरि चाहिँ अलिकति कलर पनि आउँछ अरे क्या, डार्क कलर भन्दै थियो है। कस्तो मजाको गुलियो बास्ना आउँदैछ यार। यी अब चाहिँ यसलाई मैले यहाँ हालेको छु। अब यो कतिको त्यो कन्सिस्टेन्सी भयो भनेर यी अब त्यो यो भएछ। हेर्नु त, दह्रो दह्रो भयो नि त, होइन? अब हेरौँ कस्तो हुने भयो मेरो अब। ल, अब चाहिँ मैले मेरो यहाँ हालेर यो गर्दैछु। अब अनि यसलाई म लड्डु बनाइहाल्छु है। अब कस्तो त्यो हुन्छ थाहा छैन, मैले फर्स्ट टाइम बनाएको हो है मेरो लड्डु। अब खै के हुने हो, लड्डु हुने हो कि ढुङ्गा हुने हो, यस्तै त होला नि। अब ल, अब म गोलो बनाउनु थाल्छु। यसलाई छिटो बनाउनु पर्ने रहेछ क्या गोलो, त्यही भएर ल। अब त यी यसरी बने है मेरो लड्डु। यो त छिटो छिटो यो तातो तातोमा नै यसो गरिहाल्नु पर्ने रहेछ। यी आफै घरमा बनाएको लड्डु हेर्नुहोस् यहाँ। यी घिउको पनि बास्ना आएको छ है, घिउ मैले घिउ पनि यहाँ हालेको छु साथीहरू। मैले चाहिँ मेरो अहिले यहाँ सासूलाई खिच्नु लाउँदैछु। अब यहाँ खाँदै हुनुहुन्छ। आमा, कस्तो लाग्यो तपाईँलाई भुजाको लड्डु?
मिठो लाग्यो। घिउ हालेको, सक्खर हालेको, अनि भुजा भुटेको, घिउमा भुटेको, सक्खरमा भुटेको, मिठो लाग्यो माघे सङ्क्रान्तिको।
कतिवटा खाइसक्नु भयो आमा तपाईँले, होइन?
पाँचवटा। पाँचवटा खाइसकेँ, पाँचवटा।
बिचरा।
मिठो लाग्यो। आज माघ मसान्तको दिन 81 सालको।
भुजा खायो। 82 साल, 82।
82 सालको। अनि के अरे सङ्क्रान्ति मानेर रमाइलो मन गरेर अनि भुजा खाएको।
ल, ओके, ल, गुड, ल। अनि त्यो बिचरा आमाले अब त्यो होइन, अब के भन्छ त्यो, अब बिचरा आमाले खिच्नु लाग्यो अनि त्यही भएर काटिदिनु भएछ, तर ठिकै छ। यी हेर्नुहोस् त, अब यहाँनिर मेरो लड्डु रेडी भइसक्यो। अब यसरी नै हो बनाउने तरिका तपाईँहरूलाई। Okay, thank you guys for watching my vlog again.